देव संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट। मनोहरा सुकुम्बासी बस्तीमा डोजर, सुरक्षाकर्मी घाइते। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारका अनधिकृत बस्तीहरू हटाउने अभियानलाई आज पनि निरन्तरता दिएको छ। भक्तपुरको मनोहरा खोला किनारमा रहेका 777वटा टहराहरू हटाउन आज बिहानैदेखि ठूलो संख्यामा सुरक्षाकर्मी र डोजर परिचालन गरिएको छ। हिजो साँझ केही पक्की घरहरू भत्काउने क्रममा सुकुम्बासी र सुरक्षाकर्मीबीच झडप हुँदा 22 जना सुरक्षाकर्मी घाइते भएका छन्। आजको स्थिति तनावपूर्ण रहे पनि सरकारले बस्ती खाली गराउने काम रोकेको छैन। नेपाल महिला क्रिकेट टोलीले आज अमेरिकाको सामना गर्दै। आइसिसी महिला टी20 च्यालेन्ज ट्रफी अन्तर्गत आज नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। रुवान्डाको गारङ्गा क्रिकेट रङ्गशालामा हुने यो खेल नेपाली समय अनुसार बेलुका 4 बजेर 45 मिनेटमा सुरु हुनेछ। सिरिजको 12औं खेलका रूपमा रहेको यस खेलमा जित निकाल्दै नेपाली महिला टोली आफ्नो स्थान सुरक्षित गर्ने दाउमा छ। बैशाख 17 गते सार्वजनिक बिदाको घोषणा। सरकारले आगामी बैशाख 17 गते अप्रिल 29 का दिन देशभर सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। सो दिन कतारका अमिर शेख तामिम बिन हमाद अल थानी दुई दिने नेपाल भ्रमणमा आउने कार्यक्रम तय भएकाले उहाँको सम्मान र स्वागतका लागि मन्त्री परिषदले बिदा दिने निर्णय गरेको हो। यस भ्रमणका क्रममा दुई देशबीच श्रम सम्झौता र लगानीको विविध विषयमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। अमेरिका व्हाइट हाउस र करेस्पोन्डेन्ट्स डिनरमा गोलीकाण्ड, ट्रम्प सुरक्षित। अन्तर्राष्ट्रिय समाचार अनुसार वासिङटन स्थित वासिङटन हिल्टन होटलमा आयोजित व्हाइट हाउस करेस्पोन्डेन्ट्स डिनरका क्रममा गोली चलेको छ। गोली चल्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रथम महिला मेलानिया ट्रम्प सोही कार्यक्रममा हुनुहुन्थ्यो। गोप्य सेवाका एजेन्टहरूले उहाँहरूलाई तत्काल सुरक्षित स्थानमा पुर्याएका थिए। ट्रम्प सुरक्षित हुनुहुन्छ भने आक्रमणकारीबारे अनुसन्धान भइरहेको छ। तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।